होइन, प्रमाण पेस गर्नुहोस् भन्नुभएको छ।
तपाईँहरूलाई त्यो बिपीको घटनामा हो कि इलाका प्रहरी अगाडि भएको घटनामा चाहिँ हो?
हामीलाई चाहिँ इलाकाको घटनामा चाहिँ गर्नुभएको, बिपीकोमा चाहिँ होइन, बिपीकोमा चाहिँ अरू दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ सिडिओ साहबले हेरेर चाहिँ उहाँको क्लिन चिट गरिहाल्नुभयो।
ए, अरू नै पर्नु भएको थियो। ए, अँ
अब त्यतिखेर त ल हामी त त्यो कुनै पनि फोटो क्लिप्समा हामी देख्यौँ होला, ल ठिक छ, यिनीहरूले अनुसन्धान भनेर लग्यो।
अँ अँ
ल हामीले 19-19 दिन हिरासत कस्टडी त्यहाँको यातना भोग्यौँ, आफ्नै ठाउँमा छ।
अँ अँ
तर यो हेमचन्द्र दाई र हाम्रो रामप्रसाद राई दाई क्या सबैभन्दा मौन बसेर पनि यस्तो आपराधिक सजाय भोग्नुपर्ने रहेछ क्या।
रामप्रसाद। अँ उहाँहरू त त्यहाँ थिएन पनि।
हुनु थिएन, हामीले चिनेकै थियौँ जब हामी कस्तो हुन्छ कसरी हुन्छ, मेयर हर्क साम्पाङको टिमलाई चाहिँ दुःखै दिने भन्ने खालको चाहिँ त्यतिखेर एउटा राजनीतिक प्रतिशोध गर्नुभएको थियो।
हो। अँ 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 अँ
तर हामीले खेप्नुपर्ने खेपिसकेको छौँ त होइन, धाउने धाइसकेको छौँ।
अँ अँ
यो कुनै पनि जनतालाई होइन, सिधा सादा जनतालाई चाहिँ आफ्नो व्यक्तिगत राजनीति यसो बनाएर हामी जस्तो मान्छेलाई चाहिँ दुःख दिएको चाहिँ राम्रो होइन होला जस्तो लाग्छ है होइन।
अँ अँ
यो ठाउँलाई चाहिँ अब सिजन अनुसारको फुलहरूलाई रोप्ने होइन, एउटा हुन्छ नि, हो त्यस्तो खालको नै प्लेस छानेर चाहिँ गर्नुभएको जस्तो लाग्यो क्या यो हेर्दाखेरि चाहिँ।
ए, आदर्श महानुभावहरू, धरान धनकुटा सडक खण्ड आँपगाछी नजिकै यसरी धमाधम अहिले सयपत्रीको बिरुवा रोप्ने काम चलिरहेको छ। यता हाम्रो राम मामा खन्दै हुनुहुन्छ, त्यहाँ अन्य श्रमदाताहरूले रोप्दै हुनुहुन्छ सयपत्री। सम्पूर्ण श्रमदाताहरूले यसरी जुटेर मिलेर काम गरिराख्नु भएको छ। मामा नमस्ते,
नमस्ते हजुर, नमस्ते।
व्यस्त हुनुहुन्छ अहिले?
हजुर, अब यति राम्रो छ होइन यो मेरो अनि के अरे अब तिहारमा एकदमै
हजुर हजुर। यहाँ त पहेँलपोहोर हुने भयो।
झिलिमिली बनाउने हो कि यस्तो राम्रो हुन्छ यो तपाईँको यहाँनिर यो सबै फ्रेस माटो छ नि त, किरा पनि लाग्दैन नि त यहाँ त।
हजुर, पक्कै पनि। हो हो, अर्ग्यानिक
अब यहाँ बहिनीहरू भन्नुहुँदै थियो कि अब बारीतिर त अब त्यो पुरानो माटो हुन्छ कि चलाइराखेको किरा आउँछ अरे क्या, यहाँ त अब भर्खर साङ्खे किरा
हो। ए, सङ्केत। हो,
गर्दाखेरि अनि यहाँ त अब राम्रो हुन्छ हजुर।
राम्रो हुन्छ पक्कै पनि।
ज्यू,
हुन्छ मामा, हस् हस्, धन्यवाद।
ए हवस् हजुर।
ल, व्यस्त हुनुहुन्छ उहाँहरू।
अब।
यतापट्टि पनि हाम्रो चाहिँ श्रमदाताहरू हुनुहुन्छ जो गई खन्तीले खनिराख्नु भएको छ। ल नमस्कार,
नमस्ते, सेवा
सेवा धमाधम।
धमाधम, एकदमै धमाधम।
ओहो, ल।
किन त
नियमित श्रमदाता हुनुहुन्छ सङ्गीताजी, उहाँ पनि यहाँ देखिराख्नु भएको छ। उहाँको हातमा के भन्छ यसलाई, खन्ती जम्पल छ होइन?
जम्पल?
बिहानै आउनुभयो तपाईँ?
हजुर, म चाहिँ कस्तो भन्दाखेरि चाहिँ सरले 6 बजी भन्नुभएको थियो होइन, अनि घरदेखि चाहिँ ठ्याक्कै 6 बजी हिँड्दा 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 गरेर 6:40सम्ममा चाहिँ ग्रिन टी पुगेको थिएँ।
हजुर। ए,
सबैजना आइसक्नु भएको रहेछ, आइसक्नु भएको रहेछ।
उहाँ 5 नम्बर वडाबाट हिँड्दै नै आउनुभयो, मर्निङ वाक भएछ तपाईँलाई?
हजुर, म हिँड्दै नै आएको। हजुर, अनि अस्तिको दिन पनि आउनु पाएको थिएन घरको घरायसी कामले गर्दाखेरि।
हजुर।
अनि यो ठाउँमा सयपत्री फुल रोप्नु चाहिँ मलाई साह्रै रहर लाग्छ क्या। गत वर्ष अगाडि पनि हामी एउटा त्यस्तो ठाउँमा थियौँ, त्यतिखेर यहाँ रोप्नु भएको हेरेर होइन एकदम एउटा कस्टडी लाइफ बिताइराखेको थियौँ त्यतिखेर होइन।
हजुर। ए, त्यस्तो ठाउँमा भन्नाले? ए, तपाईँ हिरासतमा। हो हो हो।
त्यतिखेर चाहिँ यहाँ रोप्नु भएको थियो होइन।
ए, तपाईँ गत वर्षको यहाँ बिरुवा रोप्दाखेरि हुनुहुन्थेन?
त्यति यहाँ थिइनँ, योभन्दा माथिको उमा चाहिँ भ्याएको थिएँ मैले। अनि त्यतिखेर यो ठाउँमा चाहिँ मलाई पहिलेको वर्ष अनि पोहोरको वर्ष मिस भएकोले गर्दा यो ठाउँमा चाहिँ रोप्नु मलाई एकदमै जागरुक थियो, मन थियो होइन।
हजुर।
अस्तिको दिन चाहिँ म आउनु पाइनँ घरको विशेष कामले चाहिँ, आज चाहिँ जसरी पनि आउँछु भनेर चाहिँ आएको, आइसक्नु भएको थिएछ। अनि पछाडि फेरि खानेपानी यो हरियो गाडी आउँछ भन्नुभयो दिनेश दाइले।
हजुर, ए, हजुर हजुर
अनि एकछिन त्यहाँ पर चिया खानु गएको, फेरि त्यो गाडीले पनि छोडेछ मलाई क्या।
हजुर। ए,
अनि घर फर्किनु आँटेको थिएँ, धन्न कालो बन्जारतिरको दुईजना सिस्टरहरू आउँदै हुनुहुन्थ्यो, उहाँ पनि श्रमदानको टी सर्ट लाउनु भएको देखेर चाहिँ मैले रोकेर चाहिँ तपाईँहरू पनि हिँड्नुभएको भनेपछि हिँडेको भनेपछि उहाँहरूसँग चाहिँ आएर चाहिँ जस मेरो रहर, मेरो इच्छा मेरो पुरा भयो क्या।
हजुर। ए, हजुर। हो हो।
जस्तै कि यो भनेको त एउटा अवसर नै हो नि त सयपत्री फुल रोप्नु होइन, किनभने यो ठाउँमा हामीले रोपेकोले गर्दा भोलि पर्सि हाम्रो माइतीहरूलाई होइन, हाम्रो आफ्नो हरूलाई चाहिँ एउटा गला सजाउने, निधार रङ्गाउने एउटा ठाउँ हो नि त होइन।
हजुर। अथवा यो ठाउँै कस्तो राम्रो बन्छ होइन सयपत्रीमय।
एउटा यो यस्तो हुन्छ, अब यो ठाउँलाई चाहिँ कस्तो मेयर हर्क साम्पाङले बनाउनु भएको रहेछ भनेर मैले यसो अब्जर्भ गर्दाखेरि कि अब यहाँ पनि त ठुलो ठुलो फल राख्ने चिज फुल बिरुवाहरू रोप्दाखेरि त हुन्थ्यो होइन, तर पनि एउटा धरानमा त्यस्तो टेरिटोरी, त्यस्तो क्षेत्र नभएको, सबैको घरमा पनि यस्तो उत्पादन हुने जग्गा नभएको कारणले गर्दाखेरि चाहिँ विदेशबाट आएको फुललाई भन्दा पनि आफ्नै माटोमा होइन, आफ्नै हातले उत्पादन गरेको चिजलाई चाहिँ हामीले विशेष मान्यता राख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो ठाउँलाई चाहिँ अब सिजन अनुसारको फुलहरूलाई रोप्ने होइन, एउटा हुन्छ नि, हो त्यस्तो खालको नै प्लेस छानेर चाहिँ गर्नुभएको जस्तो लाग्यो क्या यो हेर्दाखेरि चाहिँ होइन।
जग्गा धेर छैन। ए
नत्र भन्दा यत्रो खाली ठाउँ छ नि त, अरू अरू बिरुवा पनि रोप्दा हुन्थ्यो होला होइन, तर पनि त्यो बिरुवा पनि छ, तर ठिक्क डिस्टेन्समा टाढो टाढोमा राखेर चाहिँ एउटा सयपत्री मेरिगोल्ड
हो हो हो। यो एरिया चाहिँ भनेपछि सयपत्री पकेट क्षेत्र जस्तो बनाउने।
त्यस्तो खालको नै बनाउनु भएको रहेछ होइन।
ए जस्तो श्रम संस्कृति पार्क क्षेत्रतिर चाहिँ फलफुलका बिरुवाहरू, अरू अरू बिरुवाहरू भए, ठुलो बिरुवाहरू है, तपाईँले भन्नु खोज्नु भएको सयपत्रीको लागि नै यो क्षेत्र हो, किनभने गत वर्ष पनि सयपत्री नै रोपिएको हो।
किनभने हजुर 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 यो क्षेत्र बनाउनु भएको रोपेको थियो, त्योभन्दा अगाडि थियो त त्यतिखेरको रोपाइले कति धेरै हामीलाई पुगेको थियो कि म पनि लिनु आएको थिएँ क्या फुल यहाँ।
ए यहाँनिर हो र।
हजुर लिनु आएको थिएँ, मैले पाएको थिएँ।
अर्को एउटा राम्रो कुरो चाहिँ के छ भने ठ्याक्कै तपाईँ हामी
अनि जतिखेर पाएँ त्यतिखेर चाहिँ पाइँदैन। यहाँ चाहिँ नगर प्रहरीहरूसँग सम्पर्क गरेर होइन, यहाँको अब मेन हेरचाह गर्ने मान्छेसँग चाहिँ सम्पर्क गरेर गऱ्यो भने चाहिँ हामीलाई चाहिने होइन, हामीलाई आवश्यकता अनुसार चाहिँ फुलहरू पाइन्छ क्या। त्यतिकै लागि त हामीले गरेको होइन।
हो अर्को कुरो ठ्याक्कै तपाईँ हामी यहाँ कुरा गरेको यो साइडमा जहाँ हिजो रोपिएको थियो त्यहाँ गत वर्ष यस्तो राम्रो है बाटो, त्यो फुल फुलेपछि यति सुन्दर देखिएको थियो।
हजुर हजुर हो, यति राम्रो, यस्तो राम्रो थियो होइन।
हो
अनि त्यतिखेर रोप्दाखेरि चाहिँ हामी थियौँ, तर हामीले पाएको थियौँ क्या फुलहरू होइन। अब
है त्यो अघि तपाईँले प्रसङ्ग झिकिहाल्नुभयो, गत वर्ष तपाईँहरू कस्टडीमा भनौँ न अब अनुसन्धान हिरासतमा हुनुहुन्थ्यो होइन, त्यो एउटा घटना थियो, अलिकति अप्रिय घटना भयो, त्यसमा तपाईँ पनि पर्नु भएको थियो होइन।
हजुर हिरासतमा थियौँ होइन। हजुर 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 नहुनु थियो होइन, भयो होइन। एउटा अब केही गर्दाखेरि त अहिलेसम्म मैले धाइराखेको छु, महिनामा 4 पटकसम्म चाहिँ धाइराखेको छु त्यो मुद्दालाई, तारिक होइन, घरि पेसी।
त्यो मुद्दा अहिलेसम्म चलिरहेछ है, तारिख धाउनु परिरहेछ।
अब सुरुमा सुरुमा यस्तै ढिलासुस्ती गर्नुभएपछि अलिकति हामीले कुरा राख्दाखेरि चाहिँ अब चाहिँ हुन्छ भन्ने भएपछि पेसी चढाउनुपर्छ भन्नुभयो है। त्यो पेसी भन्ने चिज चढाइयो, ल जानुभयो। अनि त्यहाँदेखि हामीलाई के भन्दाखेरि चाहिँ
हजुर हजुर,
साक्ची ल्याउनुपर्छ भन्नुभयो। अनि त्यो साक्ची पनि बकपत्त भयो। अनि खोइ त्यहाँदेखि के पो गर्नुपर्छ भन्नुभयो, तर हामीलाई झुन्डाको झुन्डाकै झुन्डाको झुन्डाकै अझै चलिराखेको चलिराखेको छ, सरेको सरेकै छ।
यो केस अहिले अदालतमा चलिरहेछ, पेसी सरेको सरेकै।
अनि यतातिर जुन हामीलाई मुद्दा लाउने नेपाल सरकार होइन, इलाका प्रहरी कार्यालय धरान भनेर छ, उहाँहरूले चाहिँ कुनै पनि एपिसोडहरूलाई चाहिँ त्यहाँ बुझाउनुहुन्न होइन।
ओहो
उहाँले हामीलाई तारिक धाउनु मात्रै लगाएको लगाएकै हुनुहुन्छ। अनि उतातिरको डिमान्ड चाहिँ के छ भने चाहिँ क्षतिपूर्ति चाहिँ के भएको त, यदि क्षतिपूर्ति केही भएको छ भने प्रमाण लिएर आउनुहोस् होइन, नत्र भने अब मुद्दा क्लोज गर्नुपर्छ भन्ने खालको चाहिँ बहस गर्नुभएको छ होइन। अब हजुर वकिलले गर्नुभएको छ।
तपाईँहरूको वकिलले
अब हामीले 19 गते बोलाउनु भएको छ, त्यतिखेर 19 गते हजुर यता इलाकालाई पत्र पठाइसकेको छ, इलाकाहरू पनि गइसक्नु भएको छ।
यो फेरि पेसी छ 19 गते,
अब लास्ट टाइममा चाहिँ अब फैसला हुन बाँकी छ।
फैसला हुन बाँकी हो। ए
अब त्यो तोडफोड भएको छ, त्यस्तो सरकारी सम्पत्तिमाथि क्षति भएको छ भने चाहिँ प्रमाण ल्याउनुहोस् होइन, प्रमाण पेस गर्नुहोस् भन्नुभएको छ।
सम्पत्तिमा केही क्षति भएको छ भने तपाईँहरूलाई त्यो बिपीको घटनामा हो कि इलाका प्रहरी अगाडि भएको घटनामा चाहिँ हो?
हामीलाई चाहिँ इलाकाको घटनामा चाहिँ उयो गर्नुभएको, बिपीकोमा चाहिँ होइन, बिपीकोमा चाहिँ अरू दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ सिडिओ साहबले हेरेर चाहिँ उहाँको क्लिन चिट गरिहाल्नुभयो, सकियो होइन।
ए अरू नै पर्नु भएको थियो। ए
तर कहाँ
त्यो घटनामा तपाईँ हुनुहुन्थ्यो त्यहाँ, त्यो इलाका अगाडि?
म इलाका अगाडि थिइनँ, पछाडि पछाडि हो त्यो।
हजुर।
म चाहिँ कस्तो बेलामा त्यहाँ पुगेँ भन्दाखेरि चाहिँ म चाहिँ त्यतिखेर मेरो आफ्नै खेतबारीमा व्यस्त थिएँ। मेरो खेतबारीमा व्यस्त हुँदाखेरि चाहिँ हाम्रो साथीहरूलाई चाहिँ इलाका कार्यालय क्याम्पबाट चाहिँ पक्रेर लिएको छ अरे भन्दाखेरि चाहिँ त्यहाँ साथीहरू छ कि भनेर चाहिँ हेर्नु अब बुझ्नु जाँदाखेरि चाहिँ अब त्यहाँ विभिन्न लान्छनहरू अगाडि नै त्यस्तो कार्यहरू भइराखेको थियो होइन, भइराखेको थियो गरेको थियो।
ए घटना भइस।
तर हामी पुग्दाखेरि चाहिँ अब हुन्छ नि एउटा केही क्यामेराले क्याच गरिदियो होइन, त्यो गरेको चाहिँ केही होइन, त्यो गरेको चाहिँ केही पनि होइन, त्यो क्यामेराले क्याच गरेर त्यतिकैमा अनुसन्धानमा पुऱ्यायो होइन।
तपाईँहरू देखिनुभयो होला सिसिटिभीमा? ए मैले किन यो प्रश्न गरेँ भने म त्यतिखेर काठमाडौँमा थिएँ कि यहाँ थिइनँ, त्यसले गर्दा मलाई पनि त्यति डिटेलमा चाहिँ थाहा थिएन क्या त्यो।
त्यो पनि तपाईँ हुनु हजुर होला, हजुर को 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 हुनुहुन्थ्यो त्यस्तो भएको थियो।
हजुर।
त्यो मुद्दा हामीले धाइराखेको छौँ, त्यही भएर पोहोर चाहिँ मैले यहाँ रोप्नु पाएको थिएन अनि एकदम मिस गरिरहेको थिएँ।
ए
अनि यसपालि चाहिँ मेरो त्यहाँ सहभागिता हुनैपर्छ होइन, मैले एउटा आफ्नो माटोमा मैले गर्नुपर्छ, किनभने मैले यहाँ 100 बोट फुल रोपेँ भने पछि हजारौँ माइतीको गला सजिन्छ नि, हो त्यो मनसायले चाहिँ म यहाँ आएको छु क्या।
हजुर। ओके भने त्यो माला बनाउन पनि नपुग्ला अरे ल सपोज, तर के भने यो ठाउँको सुन्दरता, सौन्दर्यीकरण होइन, कति कति सुन्दर देखिन्छ यहाँनिर होइन एकदमै।
सुन्दरता सौन्दर्यता फाल्टै भइहालेको छ, हो नि, हो त। अनि अब यहाँलाई पूजापाठ गर्दाखेरि मन्दिर धाउँदाखेरि यहाँ हुन्छ क्या, नपाउने होइन हुन्छ, तर जतिखेर पायो होइन, जे गरे त नफुलिकन नै हाँगा चुटाउने फुल चुटाउने चाहिँ हुनु भएन होइन। तर फुलिसकेपछि यसको सिजन भएपछि चाहिँ यहाँ पाउँछ, पाउँछ।
सङ्गीताजी, जस्तो त्यो घटनामा म अलिकति केन्द्रित भएँ, त्यो घटना पछाडि तपाईँ एकदम के छ, अलिक हतोत्साहित हुनुभयो कि ओहो भन्ने त्यो कतै पछुतो लाग्यो कि अथवा होइन हामीले यो निरन्तर लाग्नुपर्छ यो अभियानमा भन्ने लाग्यो, के लाग्यो तपाईँलाई?
हजुर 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 यो जुन हामीले त्यो घटना गत वर्ष अगाडिको घटना साउन 2 गते घटेको थियो होइन, त्यसले चाहिँ मलाई चाहिँ हतोत्साहित भन्दा पनि अलिकति अझै केही गर्नुपर्छ भन्ने खालको चाहिँ बनायो क्या होइन।
हजुर।
किनभने त्यहाँ त हामी निराश हुनु होइन, एउटा हुन्छ नि एउटा आफ्नो विचारलाई मार्नु गएको ठाउँ चाहिँ होइन। किनभने मैले गल्ती गरेर मान्छे मारेर होइन, मान्छे कुटेर जघन्य अपराध गरेर गएको भए पो मलाई एउटा गिल्टी फिल हुन्छ त होइन। किनभने त्यो त अब सामाजिक कामको लागि होइन, जहाँ भयो कि अन्याय अत्याचार भयो, हामीलाई न्याय चाहियो भन्ने ठाउँमा चाहिँ हामी न्याय माग्न जाँदाखेरि चाहिँ उसले हामीलाई होइन।
त्यो घटना चाहिँ कस्तो थियो भने बिपीमा केही दिदीबहिनीहरू समातिनु भएको थियो, अनि उहाँहरू को को समात्यो नाम दिनुहोस् भनेर तपाईँहरू जानुभएको होइन त्यो गेटमा?
हजुर हजुर। बिपीमा के के त्यस्तो भएको भन्दाखेरि पनि त्यो बिपीको बारेमा नि मलाई स्पष्ट केही थाहै थिएन।
त्यही त, मतलब बिपीमा समातिनु भयो केही दिदीबहिनीहरू, अनि इलाका लिएको छ होला, उहाँहरू को को समातिएको भन्नुहोस् भनेर तपाईँहरू जानुभएको।
हजुर, समातिनु भयो अनि मैले चाहिँ विशेष गरी के अब तपाईँको मिडियाबाट के बोलेँ भन्दाखेरि विशेष गरी नढाँटी नै भन्नुपर्दाखेरि अब मुनासँग यसै श्रमदानको अभियानमा भेट भएको, अनि त्यतिखेर चाहिँ के भनेर सुनाइमा आयो भने मुनालाई त पुलिसले लग्यो होइन, पुलिसले लग्यो भनेर चाहिँ ल्या कहाँ छ भन्दाखेरि चाहिँ इलाकामा छ होइन। इलाकामा हुँदाखेरि चाहिँ थुप्रैजना मान्छे होइन गएर होइन उनीहरूको के हो कसो हो भनेर एउटा सोधपुछ गर्दाखेरि उनीहरू त्यहीँबाट पनि छुटिन सक्छ होइन। अनि मैले चाहिँ विशेष के सोचेँ भने सानी नानीहरू सम्झेँ क्या, सानो सानो नानीहरू थियो, अनि त्यो नानीहरूलाई असर पुग्छ हुन्छ भनेर चाहिँ के हो कसो हो, अब इलाकामै हुँदाखेरि त त्यहाँको सबै सरकारवाला गयो भने त केही कुरा के भएको हो त्यसमा हामीले माफी मागेर हुन्छ कि के गरेर हुन्छ कि छुट्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामी त्यहाँ गएको होइन। तर उनीहरूले चाहिँ षड्यन्त्र गरेरै रहेछ क्या, जस्तै कि इलाकामा नपुर्याइकन डाइरेक्ट जिल्लातिर लानुभएको रहेछ।
जिल्लामा
त्यो कुरा हामीलाई थाहा थिएन। हामीलाई त्यहाँ पुग्दैदेखि नै त्यहाँको प्रशासनले होइन उहाँहरू त्यहाँ धरपकड भएको चोरी चोरी चाहिँ सबै सधैँ सबै जिल्लातिर गएको छ, यहाँ छैन भनेर मात्रै भइदिएको भए त्यही अनुसार व्यवहार हुन्थ्यो।
जिल्ला लगिसक्यो,
तर त्यहाँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ कसरी र यिनीहरूले त्यत्रो व्यवहार गर्छ के गर्छ उनीहरूको चाहिँ के हो भन्ने एउटा षड्यन्त्र गरेर मात्रै हामीले पर्खाएको पर्खाएकै पर्खाएको पर्खाएकै गर्नुभएको रहेछ क्या।
तपाईँहरू फर्किनुहुन्थ्यो होला।
किनभने त्यो एउटा जनताले जनताको सुरक्षाको लागि हो नि त होइन। त्यहाँ चाहिँ मेन गेटहरू खुल्ला हुनुपर्छ, न्याय माग्ने मान्छे हुनुपर्छ। तर हामी पुग्ने बित्तिकै त्यो गेट बन्द गरिदियो।
यदि समयमै तपाईँहरूलाई यहाँ हुनु न उहाँहरूलाई जिल्ला लगेको भनेको तपाईँहरू फर्के ब्याक हुनुहुन्थ्यो होला।
त्यही अनुसार हुन्थ्यो। हजुर हजुर, किनभने त्यो न्याय हो होइन, हामीले माग्नु, तर हामी पुग्दाखेरि चाहिँ गेट लाग्यो। अनि गेट लाग्यो हामी त्यहाँ जान्छौँ त, मेन प्रशासनलाई कुरा बुझ्छौँ उ गर्छौँ त भन्दाखेरि चाहिँ हामीलाई गेट लगाइदिने काम गर्नुभयो।
त्यो भएर अलिकति आक्रोशित आवेगमा आउनुभयो।
अनि गेट लगाइदिने काम गरेमा चाहिँ अब यतातिर पीडित पक्ष अलिकति आक्रोशित भयो। आक्रोशित हुँदाखेरि अब एउटा हुन्छ नि आन्दोलन भयो होइन। कति कति साथीभाइहरूले अब बोल्यो पनि होइन, बोल्नु नहुने चिज पनि बोल्यो होला, बोल्नुपर्ने चिज पनि बोल्यो होला। तर प्रशासनले व्यवस्था गरेको हुनाले अलिकति त्यस्तो अलि यताउति ढलपकट भएको, तर क्षति नै पुगेको चाहिँ होइन क्या, क्षति नै पुगेको चाहिँ होइन।
छैन, तपाईँहरूलाई आपराधिक उपद्रव के के मुद्दा लगाएको छ होइन?
अपराध, हजुर, अपराध उपद्रवमा चाहिँ हामीलाई चाहिँ उ गरिराख्नु भएको छ।
ल आशा गरौँ यो अब धेरै पेसी नसरोस् होइन, चाँडो निकास होस्, तपाईँहरूलाई पनि एउटा कानुनी झमेलाबाट मुक्ति मिल्नु पऱ्यो चाँडै।
हजुर, एकदम मुक्ति होस्। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म भनेको राजनीति गर्ने मान्छे होइन होइन, म चाहिँ राजनीति गर्ने मान्छे होइन। सही नेतृत्व मान्छे पाउँदाखेरि चाहिँ सहीलाई सही भनेर चाहिँ फलो गरेको मान्छे हो होइन। मेरो भविष्य भनेको मेरो राजनीति पनि होइन, मैले राजनीति नै गरिरहन्छु भन्दैन। यस्तो यस्तो सानो सानो उसले गर्दाखेरि चाहिँ हामी एउटा आमा हो नि त, हाम्रो मुद्दाको कारणले हाम्रो कारणले हाम्रो भावी पुस्ताहरूलाई चाहिँ असर नपुगोस् होइन। यदि देशमा न्याय छ भने होइन, यस्तो खालको ऊ छ भने चाहिँ यो कुरालाई चाहिँ पाउनु ढिलाइ नहोस्, नहुँदो नहुँदो कुरामा चाहिँ लान्छना नलाएर चाहिँ नअल्झाइराखोस् होइन।
न्याय पाउन ढिलाइ नहोस्,
एउटा राजनीति इस्यु चाहिँ नबनाओस् होइन। जति पनि बनायो यो पहिलेको त राजनीति इस्यु बनाएर यसो गरिसकेको हो, तर एउटा न्याय एउटा ढोकामा पुगेपछि चाहिँ अन्याय न्याय चाहिँ न्यायले छुट्याएर चाहिँ क्लिन गर्नु पर्यो क्या, यदि चाँडै गर्नु पर्यो भन्न चाहन्छु होइन।
चाँडै चाँडै पक्कै पनि।
अब हामी 19 गते बोलाइराख्नु भएको छ, 19 गते चाहिँ के हुने हो त्यो चाहिँ मलाई कानुनी रूपमा केही थाहा हुँदैन क्या।
जे होस्।
गयो आयो अनि साइन गर भन्यो सक्यो, त्यति मात्रै हो। तर के को बारेमा कसो बारेमा भन्नु गर्ने गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ अब छिटै गर्नुहुन्छ होला। अब अस्ति नै हामी असारसम्ममै क्लिन हुनुपर्ने थियो होइन।
अहिले यो मुद्दामा निरन्तर धाइराख्नु भएको तपाईँ हुनुहुन्छ, रामप्रसाद राई दाई, समीरजी।
अनि एउटा कुरा क्या, अब त्यतिखेर त ल हामी त त्यो कुनै पनि फोटो क्लिप्समा हामी देख्यौँ होला, ल ठिक छ यिनीहरूले अनुसन्धान भनेर लग्यो, ल हामीले 19 19 दिन हिरासत कस्टडी त्यहाँको यातना भोग्यौँ, आफ्नै ठाउँमा छ।
तर यो हेमचन्द्र दाई र हाम्रो रामप्रसाद राई दाई क्या सबैभन्दा मौन बसेर पनि यस्तो आपराधिक सजाय भोग्नुपर्ने रहेछ क्या।
रामप्रसाद। उहाँहरू त त्यहाँ थिएन पनि।
हुनुहुन्न थिएन, हामीले चिनेकै थियौँ न। जब हामी हिरासत जाने आउने क्रम भएपछि मात्रै हाम्रो चिनाजान पनि भएको होइन, एक आपसमा होइन,
को को परेछ त भनेर विरुद्ध मुद्दा।
को परेको छ त भन्दाखेरि अब हामीले अदालत धाउने क्रममा होइन, हामीले त्यो मुद्दा के अरे हाजिरी हुने बेलामा चाहिँ जहिले पनि रामप्रसाद राई, हेमचन्द्र राई भन्नुहुन्थ्यो।
ए
अनि हामीले चाहिँ त्यहाँ स्पष्ट गराउँथ्यौँ कि श्रमदातामा हजारौँ मान्छे आउनुहुन्छ, धरान थिएन, त्यो धरानभन्दा पनि धरान बाहिरबाट कति धेरै आउनुहुन्छ, कति एउटै नामको हुन्छ, तपाईँको कुन नामको होइन कुन हो तपाईँले देखाउनु न त, फोटो पेस गर्नुहोस् न, हामीले बरु खोजौँला, तर त्यो उनीहरूको कारणले चाहिँ हामीलाई नअल्झाउनु भन्ने चाहिँ माग गरेको थियौँ क्या।
त्यतिखेरसम्म चिनजान थिएन है? है हजुर। ए ए भनेपछि यो हिसाबले हेर्दा चाहिँ यो राजनीतिक प्रतिशोधपूर्ण तरिकाले हर्क साम्पाङको मेन अभियन्ताहरूलाई चाहिँ होइन हतोत्साहित गरौँ भन्ने हिसाबले नै पूर्वाग्रही ढङ्गले तपाईँहरूलाई मुद्दा चलायो।
अनि त्यहाँदेखि गर्दै गर्दाखेरि चाहिँ हो नि टिमलाई चाहिँ अभियन्तालाई चाहिँ त्यस्तै नै अगाडि अगाडिसम्म त अलिअलि त्यो चलाउनु भएको। त्यतिखेर सुरु सुरुमासम्म त्यस्तै पनि भन्दै हुनुहुन्थ्यो क्या, कस्तो हुन्छ कसरी हुन्छ, मेयर हर्क साम्पाङको टिमलाई चाहिँ दुःखै दिने भन्ने खालको चाहिँ त्यतिखेर एउटा राजनीतिक प्रतिशोध गर्नुभएको थियो। तर हामीले खेप्नुपर्ने खेपिसकेको छौँ त होइन, धाउने धाइसकेको छौँ। यो कुनै पनि जनतालाई होइन, सिधा सादा जनतालाई चाहिँ आफ्नो व्यक्तिगत राजनीति यसो बनाएर हामी जस्तो मान्छेलाई चाहिँ दुःख दिएको चाहिँ राम्रो होइन होला जस्तो लाग्छ है होइन। अब त्यहाँ छ विभिन्न किसिमको छ, राजनीतिक फिल्डमा काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो मुद्दामा होइन। अनि आफ्नै घर व्यवसाय मात्रै गर्छु भनेर पनि हुन्छ। तर विशेष गरी चाहिँ मलाई चाहिँ के दुःख लाग्छ भने मैले चाहिँ त्यही भन्छु क्या, म चाहिँ राजनीति गर्नु आएको होइन होइन, म राजनीतिको र पनि नजान्ने मान्छे हो। तर त्यस्तोमा मुछेर मलाई पनि एकदमै दुःख दिइराख्नु भएको छ होइन। तर अब चाहिँ दुःख नदिनु, छिट्टै फैसला गर्न, न्यायालयलाई पुगोस् सन्देश भन्न चाहन्छु क्या।
आग्रह गर्नु पऱ्यो पक्कै पनि।
हजुर
अनि अब सङ्गीताजी, अब त्यो बाटोबाट अलिकति फेरि बाहिर निस्केर हामी यो श्रमदानतिर आउँदाखेरि होइन, श्रमदानको बारेमा श्रमदान होइन भ्रमदान हो भन्ने खालको विभिन्न अब चाहिँ टिप्पणीहरू, आलोचनाहरू, आक्षेपहरू तपाईँहरूलाई लाग्छ नि त, नाच्ने गाउने मासु भात खाने हल्ला गर्ने भनेर भन्छ
हजुर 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 बोलाउँदै हजुर त्यस्तो छ।
होइन,
त्यही त नि राजनीति यो श्रमदान होइन, श्रमदान होइन भ्रमदान गरिराख्नु भएको छ।
के भन्नुहुन्छ त्यो बारेमा?
श्रमदान होइन भन्ने भ्रमदान भन्ने हाम्रो होइन श्रम संस्कृति पार्कहरू हेर्दा भयो होइन, हाम्रो मासतिर मक्कालु, अन्नपूर्ण होइन, हरेक क्षेत्रहरू हेर्दा भइहाल्यो होइन। अनि हाम्रो सहरमा पसेर चाहिँ हाम्रो ड्रेनहरू हेर्दा भइहाल्यो, यत्रो होइन कोका आएको होइन पानीहरू दुई दुई च्याप्टर कसरी ल्यायो त्योहरू हेर्दा भइहाल्यो, त्यो एउटा भ्रम हो भने होइन।
पानी।
तर यो श्रमदान भनेको चाहिँ एकदम महत्त्वपूर्ण चिज हो हाम्रो लागि। त्यो श्रमदानको होइन एउटा संस्कार चाहिँ मेयर हर्क साम्पाङले देखाउनु भएको छ। अब अहिलेको देश भनेको चाहिँ त्यही बाटोमा नै लाग्ने कपीहरू पनि अरू नेतृत्वले गरिराख्नु भएको छ, देखिराखेको छौँ होइन। श्रमदान एउटा यस्तो चिज हो, नामै श्रम होइन। अब आफ्नो त श्रम जसले पनि गरिन्छ, तर एउटा देशको लागि होइन, एउटा आफ्नो ठाउँको लागि, समाजको लागि चाहिँ दिन सकिनेलाई चाहिँ दान भनिन्छ होइन। यो भनेको एकदम भ्रम होइन, यो भनेको एकदम सर्वश्रेष्ठ काम हो भन्न चाहन्छु क्या म चाहिँ है।
हस्, धन्यवाद, धन्यवाद सङ्गीताजी।